मेरो प्यारो भाइ राज गुरुङ गाउँले भ्लग, तपाईहरुले सायद युट्युब चलाउनुहुन्छ भने गाउँले भ्लग।
सो हेलो एन्ड नमस्ते, welcome back to our channel is me Raj Gurung Gaunle vlog. हजुरलाई सन्चै हुन्छ होला, म पनि सन्चै आरामै छु। र हामी चाहिँ अब घर बन्द गरेर नानी म आमा भएर चाहिँ अब प्रोग्राम हेर्न जान लाग्यो, किनकि अब साँझमा चाहिँ हाम्रो प्रोग्राम हुन्छ, बिहान चाहिँ रेली भइहाल्यो। यो चाहिँ मेरो पार्ट 2 हो, किनकि भिडियो चाहिँ लङ भएर चाहिँ मैले पार्ट 2 बनाएको। पार्ट 3, पार्ट 4, पार्ट 5 हुन्छ है। अब भोलि पनि आउँछ, पर्सि पनि आउँछ, भोलि झन् इन्ट्रेस्टिङ हुन्छ। र यहाँ चाहिँ ढोका ताल चाहिँ हानेर चाहिँ हामी चाहिँ अब खानासाना खाएर निस्किसकेको। अब प्रोग्राम चाहिँ अलिक अगाडि छ र 5-10 मिनट लाग्छ हिँडेर जान। दाइ र अनि बाबा चाहिँ गइसक्नुभयो, अनि हामी चाहिँ नानी हामी चाहिँ अब जान लाग्यो। न कि मोबाइल
मेरो हाम्रो ओछ्यान पुरा नदिदी।
त्यो अञ्जलीसँग छ कि? ल हामी चाहिँ अब यो चाहिँ हाम्रो हाइवे भइहाल्यो। यहाँबाट चाहिँ हामी निस्किन्छ। यो हाम्रो केराबारी कति ठुल्ठुलो, अनि खुर्सानीको बोट होइन, खुर्सानीको लोकल खुर्सानी, अनि यहाँ कोदो। आम कोदो के अरे त्यो? कोदो के अरे हो रोपेको के? कुर्ची न कुर्ची त्यहाँ चकली छ कि भाउजू घर?
कति पनि त्यहीँ हुन्छ त्यो उसमा हो के?
सबैजना निस्किसकेछ र हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किसक्यौँ घरबाट चाहिँ। घर चाहिँ हाम्रो यो हो लिचीको बोट, आँप लिची, यो पछाडिको चाहिँ आँपको बोट छ। यहाँ आन्टीकोमा चाहिँ पकौडा फ्रेस बन्दैछ। आन्टी के छ? छ्याचालो नमस्कार अङ्कल, नमस्कार नमस्कार। गेट बनाले आराम हुन्छ नि? एकदम बिजी हो बाबा, एकदम बिजी। लगभग 50,000को त सेल्स भइसक्यो होला, 50,000 त कमाइसक्यो आधी चाहिँ।
कमाइयो।
अब 1.5 लाख हुन लागिसक्यो भनेपछि त्यो आन्टीहरूको अघि 2 वर्षमा 50,000 भनिसक्यो भनेपछि अहिले कति 8 7 8 भइसक्यो भनेपछि 1 लाखको हाराहारीमा चाहिँ उहाँ आन्टीहरूले चाहिँ कमाउनु भइसकेको छ। र यता चिया पनि छ, चिया हो कि के हो? अन्डा चिया अहिले खाना आउँछ। ल यो पकौडा के पकौडा? मिस पकौडा। ल ल आन्टी, ल व्यवसाय एकदम राम्रो छ, फलोस् फुलोस् हजुरहरूको। यस्तै यस्तै प्रोग्राम आइराखोस् होइन, होइन अङ्कल? यस्तै यस्तै प्रोग्राम आयो भने त होइन बल्ल हुन्छ नि हामीलाई पनि। ल बाबु के छ बाबु? सन्चै हौ, आरामै छौ? अनि यता चाहिँ बाबा चिकन आइटम पनि हो, ए पकौडा हो। ल पकौडा सबैजना आइदिनु होला, आन्टीकोमा आएर चाहिँ खाइदिनु होला। ल हामी चाहिँ अलि अगाडि बढ्छौँ, हामी अगाडि पनि बढ्नुपर्छ। नानी कहाँको? हेलो ल्याएन ड्याडी नमस्ते। ल्याएन के? ल्याएन के? गाडी लिएर गएको कता हो? तोचा ड्याडी, तोचा मैसिया। ए ल सबैजना बस्नुपर्छ, इन्जोय गर्नुपर्छ होइन। अब एकछिनपछि नाच्नुपर्छ। मम्मी के छ खबर? सबन म आराम हुन्छ? खाना खानुभयो? ल हामी चाहिँ अलि अगाडि पनि बिस्तारले बढ्छौँ होला। यहाँ क्युट डग पनि छ। कहाँ कुकुर? ए सानो कुकुरले के खोज्छ? ल हामी चाहिँ अब बिस्तारै अगाडि पनि बढ्छौँ, किनकि हाम्रो प्रोग्राम चाहिँ अब 5-10 मिनट चाहिँ अब सुरु हुन्छ ल। अब 12-1 बजीसम्म हुन्छ रातिको। सबैजनाले आफ्नो ख्याल गर्नु होला, आफ्नो सामान चाहिँ ठिक ठाउँमा राख्नु होला। र कसैको सुन हराउन सक्छ, कसैको मोबाइल हराउन सक्छ, सो आफ्नो ख्याल चाहिँ आफै गर्नु होला, साथै आफ्नो सामग्रीको पनि ख्याल राख्नुपर्छ भन्दै अब हामी चाहिँ अब भ्लगलाई एकछिन चाहिँ बन्द गरिदिन्छौँ। अब डान्स डाइरेक्ट अब यसो गुम्बातिर गएर चाहिँ हामी चाहिँ हेर्नेछौँ अब के के हुन्छ, अब सबै देखाउँछु हजुरलाई लाइभ। यो मेरो चाहिँ पार्ट 2 है, पार्ट 3, पार्ट 4, पार्ट 5 पनि आउँदै गर्छ भन्दा अहिले चाहिँ म बन्द गर्छु है। यो चाहिँ हाम्रो स्टेज भइरहेको छ। हाम्रो छोरो चाहिँ यहाँ सानो बाबु चाहिँ अगाडि हुनुहुन्छ र दर्शकबिनहरू पनि जोडिन सक्नुभएको छ र मजाले बस्नुपर्छ, ज्ञानी भएर बस्नुपर्छ। अनि स्टेज चाहिँ हाम्रो यही हो, गीत बजिरहेको छ होइन। अब चाहिँ अब केही मिनटमा अब हाम्रो चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालित हुन्छ। बाबुले यहाँ फेरि मिठाई गर्न लागिसकेको छ फेरि। र हाम्रो आज चाहिँ माइकिङमा हुनुहुन्छ हाम्रो सुशील गुरुङज्यू। हाम्रो माइकिङको लागि दाइ के भन्छ अरे माइकिङलाई? के अरे तपाईँ के भन्छ त्यसलाई? बोल्नेलाई के बोल्नेलाई के भन्छ अरे? उद्घोषक गर बोल्नेलाई के तपाईँ बोलेर उद्घोषकज्यू हाम्रो सुशील गुरुङ हाम्रो दाइ हुनुहुन्छ र हाम्रो रमे दाइ पनि हामीसँग जोडिनु भएको छ। र सम्पूर्णलाई आएर चाहिँ हाम्रो यस तमी हुला छोजे गुरुङहरूको राष्ट्रिय परिषद हाम्रो यो लोसार वर्षमा एकचोटि मनाउँछौँ हामीले चाहिँ। र हजुर पनि आएर चाहिँ हाम्रो साथ दिनु होला। मान्छेहरू पनि जोडिसक्नु भएको छ र कोही खाना खाँदै हुनुहुन्छ भने खाना खाएर पनि जोड्न सक्नुहुन्छ र आफ्नो ख्याल गर्नु होला। चिसो छ, एकदम तातो लाउनु होला, मिठो मिठो खानु होला। र फेरि बत्ती पनि आइसक्यो, बत्ती पनि आउनु जाने भएर किन हो यस्तो भएको फेरि। ल केही छिनपछि हामी फेरि जोडिनेछौँ यो हाम्रो यो प्रोग्राममा। र अहिले पनि म बन्द गर्न लाग्छु है त। मान्छेहरू पनि आउनुभएको छ, यो मान्छेहरू चाहिँ अगाडिबाट चाहिँ हेर्नुभएको छ। म को को छ जुम गरेर हेर्छु। र हाई हेलो भनेको छ। र सबैजना happy Losar, again happy Losar. यो मेरो पार्ट 2 हो।
हेलो,
पार्ट हेलो हेलो, के छ?
गुरुङ राष्ट्रिय परिषद सचिव श्री तुलबहादुर योजने तमुज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला।
डान्स गर्ने होला नि तपाईँहरू नि होइन? नाच्ने होला। हामी चाहिँ यहाँ अब हामी दुईजना चाहिँ जज हो दाइ, हामी चाहिँ जज हो। जज हो हामी चाहिँ।
यसै गरी
हामी दाजुभाइ चाहिँ जजै फेरि हो।
विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल जनजाति महासङ्घ जिल्ला नवलपुरका उपाध्यक्ष र युवा सङ्घका अध्यक्ष नम्सु सुनारी मगरज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला।
यो चाहिँ आसन गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो हाम्रो माइकिङले चाहिँ यो यो चाहिँ सम्मानको लागि चाहिँ हाम्रो यो माइकिङ हाम्रो विष्णु गुरुङज्यूले चाहिँ लिड गर्नुभएको छ र धन्यवाद छ विष्णु ज्यूलाई पनि।
यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि आसन ग्रहण क्रमकै लागि ग्रहण क्रममा तमी हुन छोती गुरुङ राष्ट्रिय परिषद जिल्ला नवलपुर प्रचार सचिव गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला।
बाबा चुनाव जिते जस्तो के हो? बधाई छ भेना, बधाई छ, चुनाव जित्नु भएको बधाई छ, बधाई छ भेना, बधाई छ। ल आसन गर्नुहोस्। अब ए सम्मानको लागि चाहिँ वेटिङमा छ मान्छेहरू चाहिँ, तर आउनुभएको छैन हाम्रो यो। ल
20
विष्णु जे पाइदियो भने क्या?
यसै गरी यसै तमी हुन छोती गुरुङ राष्ट्रिय परिषद सुनटारी इकाइका सदस्य आदरणीय समाजसेवी दाई लेखबहादुर टुक ह्याप्री तमुज्यूलाई पनि स्टेजमा आइ आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि जोरदार
के भन्ने त नि? पनि झुकिने, दिने पनि झुकिने हो।
होइन क्या, अब अतिथि विशेष अतिथिमा ध्यान दिएर यो लगाइदिने हो। अब खाता चाहिँ यही युज गर्ने क्या, छोडिदियो अब त्यही हो।
ए ल ल ल ठिक छ ठिक छ। भएन भएन, विष्णुको गल्ती कि के, हाम्रो गल्ती कि के हो?
होइन, सुनेन क्या, राम्रोसँग सुनेन, त्यही भएको भएर अलिकति चाचारो बोल्यो अनि विशेष भएन।
ए विष्णु पनि फर्स्ट टाइम भएर होला कि अलि नर्भस, अलि चाँचो अनि डराए जस्तो बोलेको कि। दाइ जस्तो दाइ मजाले बोल्छ नि त।
अहिले 2609 तल्लो लोसार
अतिथिको रूपमा आउनुहुन्छ भने यस्तै मजाले भन्नु नि त। ठिकै छ ठिकै छ, केही छैन केही छैन। पनि अब भ्लगर त भ्लगर हो, सुनटारीको नम्बर 1 भ्लगर होइन, दुम्कीबासको भ्लगर।
राष्ट्रिय गान हेउलाकुई बज्न गइरहेको छ र त्यसका लागि हाम्रो कलाकार भाइ बहिनीहरू जहाँ
मलाई पनि अतिथिको रूपमा आसन गर्नुपर्ने, तर के गर्नु, ठिकै छ। तमी राजद्वारा सम्मानित भएन, त्यही पनि ठिकै छ मलाई चाहिँ। रूपमा हाम्रो टिकु तमुस्यो द्वारा सम्मानित हाम्रो यो तमी राजाजीको सुनटारीका सम्मानित सम्मान गर्दै हाम्रो यो सुनटारीका नानीहरू, नानी दिदीहरू।
कलाकार भाइ बहिनीहरू हुनुहुन्छ स्टेजमाथि आइदिनु होला।
यो चाहिँ हाम्रो चाहिँ राष्ट्रिय गाना, यो तमुको राष्ट्रिय गाना बज्दैछ, गीत बज्दैछ। र हामी चाहिँ अब 1 मिनट 2 मिनट चाहिँ हामी यत्तिकै बस्नुपर्छ स्ट्यान्ड बाई। गाउनु न
जो डराउँदैन त्यो अगाडि आउँछ है त।
सानो बहिनी आयो नाच्नको लागि, सानो बहिनी। ल बेस्ट अफ लक बहिनी, best of luck,
prince बहिनीको गीत।
best of luck बहिनी, बेस्ट अफ लक। माथि आउनु स्टेजमा, कस्तो हो र स्टेजमा आउनु के स्टेजमा?
प्रस्तुति दिएर चाहिँ अब निस्किन लाउनु भएको छ।
ठ्याक्कै हाम्रो महेन्द्र राजमार्गदेखि अलिकति तल गएपछि हामीलाई पक्कै पनि थाहा छ कुर्ता सुरुवालले कस्तो देखियो।
एकदमै राम्रो प्रस्तुति गर्नुभयो नानीले चाहिँ, एकदम भर्खरको सानो नानी, एकदम अहिलेको नानी एकदम राम्रो प्रस्तुति गर्नुभयो। यति राम्रो त ड्रेसमा चाहिँ उहाँलाई चाहिँ होइन धन्यवाद छ उहाँलाई, सिकाउने हुने महानुभावलाई चाहिँ नानीसँग चाहिँ राम्रो प्रस्तुति दिएर उहाँ
तर आफ्नो पोसाक, आफ्नो भेष, आफ्नो देश, आफ्नो भेष, आफ्नो भाषा। धन्यवाद बहिनीहरूलाई, सबैले झोरा र झोरले देखाएर गइसक्नु भएको छ।
राम्रो नृत्य दिएर चाहिँ अब निस्किन
भने अब यो टोपी यो हाम्रो मौलिक पहिचान हो, जहाँनिर गुरुङहरूले घाटु नृत्य गर्दाखेरि पहिरिने केटीहरूले आइमाईहरू, केटीहरू, सानो बच्चाहरूले पहिरिने टोपीलाई अहिले हामी प्रष्ट रूपमा देखिसकेका छौँ। त्यहाँनिर उहाँले यो गीत नाच्दै हुनुहुन्छ।
एकछिन है, कोही म बोल्दिनँ, एकछिन हेरिदिनु होला ल।
ल हुन्छ ब्रदर, बेस्ट अफ लक। ल हुन्छ, राम्रोसँग गाइदिनुहोस्, उताबाट जानुहोस्। ल साउन्ड सिस्टम हुन्छ हाम्रो दाइ, एकदम हँसिलो मुहार। र हाम्रो चाहिँ अहिले चाहिँ यो निरन्तर कन्टिन्यू भएको छ।
सताएर भन्ने ल ठिक छ।
हाम्रो चाहिँ म्यानेजर साहब हुनुहुन्छ, सताएर भन्ने गीत। ल बाबा ह्यान्डसम पनि ह्यान्डसम रहेछ भाइ, ब्रदर भाइ पनि ह्यान्डसम रहेछ। र एकदम राम्रो गाउँछ भन्ने म आशा व्यक्त गर्दछु।
Yo,
हाम्रो दाइ
it's your boy KSP.
हाम्रो दाइ जस्तै हेरेर अलिअलि दाइ, ओ दाइ, हाम्रो दाइ जस्तै अलिअलि।
Yo, साह्रै नै राम्रो तिमी के भइहाल्यो गर्नु खोइ, तिमीलाई देखेपछि चन्द्रमा नि रुन्छ है, नसालु आँखा छेउमा कालो गाजल झरे है, लड्केको केशमाथि सेतो रिबन बाँध्यो है। साह्रै नै राम्रो तिमी के भइहाल्यो गर्नु खोइ, तिमीलाई देखेपछि
आज चाहिँ आफ्नो नृत्य गर्न जाँदै हुनुहुन्छ। केही छिनपछि, केही मिनटपछि हाम्रो भान्जी र दिदी चाहिँ अब केही मिनटमा हाम्रो अब डान्स उहाँहरूले गर्ला पनि देखाउँछु भन्नुभएको छ र अब दमदार तयारीमा एकदम रेडी हुनुहुन्छ। ढुक्क नृत्यको साथमा चाहिँ आफ्नो उपस्थिति दिनु होला, म विनम्र अनुरोध गर्दछु। ल एकदम मजाले, एकदम नडराइकन है।
स्थानीय कलाकारहरू आफ्नै बाजा आफ्नै स्वरले तपाईँहरूमाझ एउटा साङ्गीतिक कोसेली लिएर आउँदैछ। मलाई भर्खर प्राप्त जानकारी अनुसार यो मन त मेरो नेपाली हो। मलाई पनि गाउँ गाउँ लाग्छ, अब थोत्रो गाला स्वर पनि अलि त्यस्तै छ। तैपनि भाइ विजय, भान्जा विशु र बेटा अमनलाई धेरै धेरै शुभकामना, राम्रो गाउनु।
दाइको चाहिँ यो प्रस्तुति भइराखेको छ र हाम्रो दाइ चाहिँ अब सिङ्गर पनि हुनुहुन्छ, सिङ्गर पनि छ हाम्रो दाइ चाहिँ, गिटारिस्ट पनि हो।
अनि हेलो हेलो
सानोबाट अनि गिटारिस्ट पनि गर्दै आइरहेको, अनि गीत पनि एकदम भोकल पनि एकदम राम्रो छ, भोइस पनि एकदम राम्रो छ।
hello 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 hello.
Nepali हो है। जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ओके, ठिक छ, ठिक छ। Let's go guys. जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई मनपर्छ राम्रो तिमी आँखाले, कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, आशा कथा त ठिकै छ। जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Let's go. अब सुरु हुन्छ है। Let's go सबैजना। ओके, ठिक छ, ल तालो पऱ्यो, तालो पऱ्यो। मुसु मुसु हाँसी देऊ दिन जस्तो परिरहेछ, छुटिएर पनि बाँच्नु पर्यो। मेरो झैँ तिम्रो पनि बाध्यता थियो होला। कापुसको बिछोडा पनि तिमी पनि त रोयो होला। आवश्यक थियो जिन्दगीले तिम्रो माया बाँच्नु जे जे समय सुनेर बिराउन थियो कोही छैन मेरो अर्चना सुने, कोही छैन मेरो अर्चना सुने, जीवनमा एक्लै एक्लो हुँदै हुनेछु। सम्झना जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। उभै जाने सिमली भुवा, उभै जाने खोला, उभै जाने सिमली भुवा, उभै जाने खोला, जमराजाले चमाराखी, जमराजाले चमाराखी, समय सालमा भेटोला, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, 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 हुन्छ सम्झना, भेट, मायाले हुन्छ सम्झना। Yo! Let's go! Come on, Aman, come on! Let's go! दिन त्यो पनि थियो जब हाम्रो क्षण अँगालोमा बित्यो। दिन जस्तो परिरहेछ, छुटिएर पनि बाँच्नु पर्यो।
बिसोला पनि तिमी पनि त रोयो
मेरो प्यारो भाइ राज गुरुङ गाउँले भ्लग, तपाईँहरूले सायद युट्युब चलाउनुहुन्छ भने गाउँले भ्लग राज गुरुङको विजय गुरुङको टिमलाई राज गुरुङले गाउँले भ्लग राज गुरुङले युट्युबर राज गुरुङ विजय गुरुङको टिमको प्रस्तुतिबाट प्रफुल्लित भएर रु 1000 रुपियाँ प्रदान गरेको छ। र साथै सुनटारी कुनाटोल निवासी श्री ललित बहादुर पुन मगर ज्यूबाट सम्पूर्ण कार्यक्रमको सफलताको लागि रु 1100 रुपियाँ।